All eyes on me, live the life of a thug nigga until the day I die. Live the life of a boss player, 'cause even getting high.
बिहान बिहानै टक्क ए होइन, हिजो साँच्चै हिजो घर आएको, हिजो पानी परेर हिजो घर आएँ म र आदित्य। आदित्यलाई घर छोडेर म घर गएँ। अनि बाइक हिलै हिलो थियो गाइज, बाइक हिलै हिलो थियो। अनि बाइकको हिलो अलि सुकेपछि बल्ल बाइकभित्र राख्छु भनेको। अनि बाइक सुकेपछि सुकी कि सुकी भयो, यसो भित्र हाल्छु भनेको त बाइक त पङ्चर, किन जाम भयो जस्तो भयो चक्का भनेको त पुरा पङ्चर भयो करे, लतार्नै नसक्ने त्यस्तै छ जिन्दगी, पङ्चर भएर तनाव। यहाँ सुस्ता सुस्ता हिँडिरहेको हो। ग्यारेजवाला दाइलाई भर्खर मैले फोन गरेँ, छिट्टो खोल्नु है दाइ, ह्यान त्यान म आउँदैछु भनेको। भाइ साधन छैन, एकजनाको साधन मिलाऊ है, ट्यु लिन जानुपर्छ, के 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 भन्नुभएको थियो। हेरौँ भ्वाङ सानो रहेछ भने सिलाम्ला, मलमपट्टि गरौँला, अब ठुलै रहेछ भने त अब गर्नै पर्यो फेरि नयाँवालाको व्यवस्था। पछाडिबाट धक्क केही पनि आएन र मलाई हरेक लाज लाग्छ गाइज। ल सालदण्डीमा प्रवेश गर्न थालियो गाइज। चेकिङ छ कि नै? यतै हो, यहाँ चेकिङ बसिदिन्छ मुखैमा आएर, अनि त्यसपछि पुरै संसार घुम्न पर्छ। यतै सालदण्डीसीमै आएर चाहिँ घुम्न पर्छ कि, यतै डाँडासीमै बसिदिन्छ चेकिङ। तनाव लाग्छ यार, तनाव, झन्झट के लास्ट झन्झट। ल ठिक छ। आबुई डर लाग्छ मलाई त यार, टिप्परको छेउछाउमा त यार भागतिर के, तर लाग्न चाहिँ लाग्छ। केजिएफ चलिरहेको छ यता माथि, कस्तो धुलो लाग्यो। यही बेला अब धुलोको फाइदा उठाएर पुलिस त स्वाट्ट निस्किने रे के, तनाव हुन्छ तनाव। हेर्ने हो गाइज रेड मार्टिनसम्मको लोकेसन, रुद्रपुरदेखि आउँदाखेरि रेड मार्टिनको लोकेसन देखाइदिन्छु गाइज आज म। आएर त्यही अब नास्ता सास्ता खान ठिक छ, अलिक कफी पनि त्यस्तो ठिक त बन्दिनँ। अरू ठाउँमा मैले एक ठाउँमा चाखेँ होइन, त्यो ठाउँको म नाम दिन्न किनकि स्पोन्सर होइन नि त मलाई। त्यहाँको मलाई दामी लाग्यो, दामी यस्तो मिठो लाग्यो नि, रातिसम्म मेरो मुखमा त्यसैको स्वाद घुमिरहेको थियो कि, त्यस्तो भएको थियो। अब यो ओह्रालो झरिन्छ गाइज, हामी त्यसपछि ओह्रालोको लेफ्ट साइडमा, उताबाट आउँदाखेरि राइट साइडमा ट्याक्क रेड मार्टिन पार्किङ फेरि पछाडि, यो अगाडि पनि हुन्छ बाइक। यसो अब धोजु छ भने चाहिँ यताबाट गइन्छ हामी। बाइक धोजु भएको हालत छ भने चाहिँ है म भित्र राख्दिनँ बाइक, यति बाहिर राख्छु। अहिले झिक्न पर्छ, अहिले मलाई गाह्रो हुन्छ फेरि। ल गाइज सुनसान छ आज नि। ए रन कस्तो नलागेको र। ल न्युटनमा भएछ गाइज, भएछ गाइज, पङ्चर भयो, पुरै लिक्विड निस्केछ भित्रको। दाइले एउटा चिप्लो हुनेवाला लिक्विड हालिदिनु भएको थियो, त्यो लिक्विडले टायर अस्ति नै निकालेको थियौँ नि त टिल्ली भाँचिँदाखेरि, त्यति बेला सहयोग हुन्थ्यो। सब हेर्न त यस्तो निस्केछ लिक्विड, ठिक छ केही भएन। यहाँ चाहिँ कफी बन्ने ठाउँ, कफी बनाउने मान्छे कोही पनि छैनन् क्या हो। ल यहाँ म आइसकेँ रेड मार्टिनमा, अनि ट्याक्क यहाँ कफी मगाएको मैले दोपियो। अनि भाइलाई पनि सेयरिङ केयरिङ भयो, भाइले पनि मगाउँदाखेरि मलाई खुलान्थ्यो कफी, हो कि नै भाइ? अनि त्यही भएर अब हामी कफी खान्छौँ। अनि उता ग्यारेज खोल्ने बित्तिकै पङ्चर बनाउन जान्छौँ, किनकि पङ्चर छ bike. So no wheelie for that time. हुँ लौडा लसुन गाइज, त्यो पङ्चर नबन्ने बेलासम्म मैले उडाउन्न। मेरो इङ्ग्लिस बुझ्नुभयो कि नै? सबैले बुझ्नुभयो नि? ल नबुझे पनि ठिक छ, बुझ्नै पर्यो, भिडियो हेर्न पर्यो लास्टसम्म। ल ल गाइज अब यहाँ टायर सायर झिक्ने कार्यक्रम भइसक्यो। अनि दाइले यहाँ अगाडिको ब्रेक बनाउन आउनुभयो। अभियान भाइ भित्र बस्यो भने पङ्खामा, अब विवश दाइ नत्र अथवा कोही साथीभाइहरू आए पार तिनीहरूसँग ट्याक्क टायर लाएर जाने हो। उहाँ यो के भन्छ टिप्परको टायर बनाउने ठाउँमा। अनि त्यहाँ गएर बल्ल यो एउटा मेसिनले च्याप्प च्यापेर बल्ल टायर सजिलै निस्किँदो रहेछ। अस्तिको भ्लगमा देखाएन, आज चाहिँ देखाउन पर्ला। अनि त्यसपछि त्यहाँ अलिक ठुलोवाला त्यो हुँदो रहेछ कि पङ्चर टाल्नेवाला स्टिकर, त्यसैले टालिदिने, नत्र टाल्लेन भने चाहिँ नयाँ हाल्ने पैसा चोइट। ल बाइक यहाँ छ यस्तो इलिगल तरिकाले।
बाइक यहाँ छ, मामा छ।
मामा उता सरहरू, भाइ केही भन्न चाह्यौ?
म केही बोलिनँ। दूसरा मामा आउनु भएको छ, यो ग्यारेजको ओनर आउँदै हुनुहुन्छ।
रन्थे एकछिन त दाइ गाड फाटेको नि खङ रङै।
अरूले त के अरे मामालाई दिन्छन् के अरे, यता त मामाबाटै रहेछ। यो my God.
दाइले दाइ फेरि अन्डरग्राउन्ड गुन्डा हो है, मामाहरूसँग उल्टो वसुली गर्नुहुन्छ दाइले।
अस्ति पेट्रोल हाल्ने बेला पुगेको थिएन क्या त।
ए तर खङ रङै परेको एकछिन त मामा भन्छन् भाइले, हेरेको त पुरै युनिफर्ममा। ल
फाइनली टायर नि आइसकेको छ, अब टायर नि फिट भइसकेको छ। ल राइडरहरू रेडी भइसकेका छन् राइड हान्नको लागि।
नयाँ टायर हाल, नयाँ ट्युब हाल्नमा पुरानो
पुरानो ट्युबको हालत यस्तो भइसकेछ,
तिन चार ठाउँबाट पङ्चर थियो यार,
कहाँ कहाँबाट पङ्चर भयो।
यता यता कता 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 यहाँ थियो एउटा,
ल ल यहाँ नि ड्याम भएछ। ल ठिक छ, यस्तै छ है।
त्यो टन्नै ठाउँबाट। त्यहाँ गएर मैले भुलेँ कि भिडियो बनाउनु।
हाम्रो अल्लु दाईले चाहिँ खतरा बनाइरहनु भएको छ। मुस्कान हेर न।
ए काम गर्नु दियो क्या मलाई।
ल यहाँ निश्चल र आशिष आएको थिएँ, अब यिनीहरू दुइटा झर्नातर्फ लाग्न थाले। हाम्रो यहाँ दाइले जुगाड त हान्नु भएको थियो तर सक्सेस भएन जस्तो लाग्यो मलाई। पानीको छिट्टा बाहिर निस्किरहेको थियो। एकचोटि दाइलाई चाहिँ सोधौँला, अनि त्यसपछि अब नत्र चलिहाल्ने।
राइट now हल्का फुल्का डस्टहरू पुरै चाहिँ हल्का सफा गरेको छौँ, त्यति प्रपर सफा गरेको छैनौँ, हल्का फुल्का डस्टहरू सफा गऱ्यौँ। अब सिधै अब यस barber we are coming now.
यहाँ हानेको कि यो खेल्नलाई कि अब
ल यस बार्बर सालचण्डी आज यहाँ बजार लाग्दै रहेछ। ल है
गाइज हामीले यहाँ बाइक यहाँ लुकाउन पऱ्यो अन्डरग्राउन्डमा, मेरो क्लासको मुनि। ल अब भ्लग चाहिँ भएको रहेछ। ल हामी यहाँ लुकाएर बल्ल जान्छौँ। यस नाउछिन दाइले हाम्रो बाइक कुट्नु भएको छ, तर हामी अलिक हिँड्दै जान पनि सक्छौँ, नजिकै पर्छ।
दाइ वेटिङ हुनुहुन्छ हाम्रो।
जाउँ हिँड्दै हिँड्दै आउँछ।
सिधै फ्यासमा
ल गाइज हामी अब यहाँ सवारी भइसक्यौँ, अब हामी यस नाउकोमा जान्छौँ।
यहीँ बोले यहाँबाट सारेको
हजुर दाइ यहाँबाट सार्दिएको, यहाँदेखि सारेर त्यहाँ सरेको। यस नाउको लोकेसन गाइज गर्न त नहुने हो यस्तो लोकेसन, ए काम छैन यो यस now, त्यही पनि गरिदिउँ न साथीहरू। यो मुर्गिया भयो हो कि नै भाइ? मुर्गिया हो कि यो के हो? बुटोल। अँ दाइ भित्रै हालिदिने भयो, उ यहाँदेखि माथि चढाइदिने भयो, उ त्यहाँ पछाडि, उयो सुन पसलको पछाडि मुर्गिया गेटदेखि उहाँदेखि दाइ माथि हाल्नुहुन्छ नि, हाल्नु। ल यो यस नाउको यो यहाँ हामीले बाइक राख्यौँ, यहाँ भाइ आउँदैछन्। अब यस नाउको लोकेसन हेरौँ गाइज, सुन पसलको माथि। यस नाउको यहाँ लोकेसन रिभिल हान्थ्यौ मैले, हान्न हुने हो कि नै? यता हेर त, यता हेर त। ल है ल, अझ अझ अझ। ओइ प्रतीक के हो?
ब्लग बनाउने होइन क्या
अँ के भ्लग बनाउनु पर्यो नि यार, कामै छैन यार।
टाइम लाग्छ
बुफर बजा यो यसो बन्द गर मैले फेरि, नत्र कपिराइट लाग्छ।
के त्यहाँ बस्छु, त्यहाँ बस्छौ
मै बस्छु, ऊ बुढोले उसले हान्ने।
नआन के भाइ भाइ।
सट्ट फोटो निक्लिन्छ एउटा मोबिलको।
ल है सेलको
सेल बाहेक अरू कम्पनीको हाल्यो भने हस्तो हुन्छ अलिकति।
कात्री पर्छ, अलकत्रै भयो है, अलकत्रा बराबर भयो के।
अझ अलकत्रा अलि गरौँ हुन्छ।
ल है यस्तो छ हालत।
ल मोबाइल हालेपछि सुरुवात भयो भयो। बल्ल अलि
यसको पनि डिबी किलर निकाल्नु न,
नाइ नाइ दाइ, नाइ नाइ भयो छोडिदिनु।
टिभी निकाल्नु।
पेट्रोल हाल्ने पैसा छैन कि दाइ मसँग।
डिबी किलर निकालेपछि त।
ल।